Hey guys, what's up everyone, welcome back to my YouTube channel of Before Projects. So guys हैन, देखिसक्नु भयो होला यो चस्मा चाहिँ मैले लन्डनबाट ल्याएको हो हैन, एकदम दामी छ हैन। यो चाहिँ मैले झन्डै 2 लाखमा चाहिँ हैन मगाएको थिएँ हैन, तर मलाई चाहिँ हैन युट्युबर भनेर अफर दियो हैन। 2 लाखमा चाहिँ हैन मगाएको थिएँ हैन, मलाई चाहिँ 50% अफ गर्दा चाहिँ 1 लाखमा चाहिँ यो चस्मा दिएको छ हैन। सो गाइस हैन, तपाईँहरूले पनि अब चस्मा किन्ने बेलामा चाहिँ मेरो नाम लिनु भने चाहिँ हैन तपाईँहरूलाई 50% अफर हुनेछ। सो गाइस हैन, मैले चाहिँ चस्मा लगाएको कारणले गर्दा चाहिँ हैन आफूले आफूलाई हैन राजेश हमालको फिल भइरहेछ, आफूले आफूलाई हैन राजेश हमालको फिल भइरहेछ। लन्डनबाट ल्याएको चस्माले चाहिँ हैन मलाई धेरै भाइरल बनाउँछ जस्तो छ। त यो चस्माले चाहिँ हैन कस्तो दिएको छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला। सो गाइस चाहिँ मैले चाहिँ दाजुलाई हैन आज भनिसकेको थिएँ गाडी, अनि अब चाहिँ मेरो गाडी आउन लाग्यो।
कालो केसमा रेलीमै बाँधेको रिबन तिमीलाई हेर्दै रेली।
हामी चाहिँ बजार आइपुगेर केस पनि काटिसक्यो, अनि मेरो साथमा चाहिँ कुशल ब्रदर छ। Hello guys. So हेर्नुहोस् गाइस है, हामी चाहिँ अहिले रोडमा घुमिरहेको छौँ। हाम्रो दाजु पनि यसरी घुमिरहनु भएको छ रोडमै। हामी चाहिँ एकजना साथीलाई है पर्खिरहेको छौँ, आउन लागेको छ होला अहिले चाहिँ। हामी चाहिँ होइन घुम्दै आउँदाखेरि चाहिँ एकदम यहाँ दामी चौतारा भेट्यौँ, अनि अब हामी चाहिँ यहाँ चौतारामा बस्छौँ।
तर डल्लै कम बोलेको चाहिँ नहाले आउँदै हुन्छ फेरि।
ये बादल की चादर, ये बादल की चादर, ये तारों के आंचल, फलक तक चल साथ मेरे, फलक तक।
बोजू हुनुहुन्छ यहाँ चाहिँ, बोजूले एकदमै राम्रो दोकान थाप्नु भएको छ हो। तपाईँहरू पनि कोही बेला यता आउनुभयो भने चाहिँ यसो बोजूको दोकानमा पनि केही कुछ किनिदिनुहोस् गाइस। नमस्ते बोजू, ठिकै हुनुहुन्छ?
ठिकै छ।
ए अन्त तपाईँले दोकान थाप्नु भएको हो? तपाईँको दोकान है?
हो त अब खै केही छैन आज त बारी चल्छ अलिअलि।
के के राख्नु भएको छ? अन्त कतिको चल्छ दिनमा? चल्छ? ए मजाले सब्जीहरू राख्नु भएको रहेछ, फ्रेस फ्रेस है।
खै आउँदै त आउँदैन हौ सर।
आलु राख्नु भएको रहेछ।
हजुर
हेलो गाइस, तपाईँहरू पनि कोही बेला यता यसो 10 माइलतिर आउनुभयो भने चाहिँ यहाँ बोजूकोमा आइदिनुहोस् होला। बोजू एकदमै यहाँ बसेर बेच्नुहुन्छ सौदाहरू, हेर्न सक्नुहुन्छ यस्तो छ ठाउँ। कोही बेला तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ पनि आएर बोजूको सामान किनिदिनुहोस् होला है गाइस। यति चाहिँ तपाईँहरूलाई बिन्ती छ।
कसलाई भन्नुभएको नानी?
हजुर यहाँ भिडियो बनाउँदैछु कि, अन्त अब यसो मान्छेहरूले हेऱ्यो भने आउँछ नि तपाईँकोमा किन्नु।
हो त नानी।
हजुर
त्यही त उयो चिप्स दिनु नि हामीलाई,
चिप्स छ, आलु छ, जे
उयो चिप्स दिनु नि हामीलाई।
हेर्न सक्नुहुन्छ यस्तो ठाउँमा छ है गाइस, आइदिनुहोस् तपाईँहरू पनि आउनुभयो भने चाहिँ यो बोजूको सानो दोकानमा किनिदिनुहोस्। कम्ती भए नि सहयोग तपाईँहरूले गर्नु भने धेरै हुन्छ बोजूलाई। यस्तो प्लेसमा यो ठाउँमा चाहिँ यहाँनिर छ, साइडमा छ दोकान, बोजू यहाँ बस्नुहुन्छ। ब्रोले त्यहाँ सौदा किन्दैछ। हामीले त अब उसले त इन्कम छैन र अहिले सहयोग गर्नु सकेको छैन। तपाईँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ उसले पनि सहयोग गर्नु सक्छ
सो गाइस है, हामीले चाहिँ दुईवटा किन्यौँ होइन, अब हामी चाहिँ आधी आधी खान्छौँ। बेसी नभए पनि होइन 10-20 रुपियाँ भने तपाईँले किनिदिइरहनु होला यसो।
मिलेर। तपाईँहरू पनि यसो यतातिर आउनुहुन्छ होला, सहयोग गरिदिनुहोस्, किनिदिनुहोस्।
के गर्नु, म त घरको बाउरी भर्खरै 2-3 महिना भयो बित्तिनु भएको।
बोजू हेर्न सक्नुहुन्छ। हजुर हजुर,
होइन छोरा हो, नानीहरू छ, छोराहरू त तिनीहरूकै मात्रै ठिकै
यस्तै हो बोजू, अब दुःख सुख गर्नुपर्छ, आफ्नै लागि त हो, अब अर्काको लागि गरौँ भने हुँदैन हो।
हो नि, हो नि। ल्याउँछु नि आलु किन्छु, टमाटरहरू किन्नु पठाएको छु।
हजुर
राम्रो हो।
केरा छ 1200को केरा यत्रो डोममा पकाउनु
हजुर, हुन्छ, बिक्री हुन्छ नि। यसो मान्छेहरू अब यो हेर्ने भिडियोहरू मान्छेहरूले आउँछन्, सहयोग गर्छन्।
हो नि। कहाँबाट आएको?
हामी चाहिँ लिङ्गी।
सो गाइस है, हामी मिडल क्लास फ्यामिलीको मान्छेको चाहिँ होइन बानी नै यही हो होइन, हामी चाहिँ अर्कालाई मागेर त्यसरी ढाँटेर चाहिँ खाने बानी छैन। हामी चाहिँ जति सक्दो चाहिँ होइन मिहिनेत गरेर खाने बानी छ। सो देखिसक्नुभयो होला फर इक्जाम्पल होइन, हाम्रो बोजूले होइन एकदम मिहिनेत गर्नुभएको छ होइन, अनि सानो भाइहरू पनि छ अरे होइन, अनि।
भाइहरूलाई स्कुल पढाउनुहुन्छ अरे। अनि यसरी मिहिनेत गरेर चाहिँ आफ्नो काममा एकदम फोकस दिएर चाहिँ मैले धेरै दिन भयो होइन, मैले पहिल्यैदेखि देखेको यहीँनिर बेच्नुहुन्थ्यो होइन। अनि दोकान पनि देखिसक्नुभयो, एकदम दुःख लाग्दो छ। र है यसरी तपाईँहरूले नि कहीँ देखिहाल्नु भयो भने चाहिँ होइन, बेसी पैसाको नभए भने जस्ट किनिदिनुहोस्, मन खुसी बनाइदिनुहोस् है, त्यति नै छ मेरोबाट चाहिँ। सो गाइस होइन, हामीले चाहिँ भर्खरै एकजना बोजूकोबाट चाहिँ अनि मिठाई किनेर खायौँ होइन। अनि त्यहाँबाट चाहिँ अब यो प्लास्टिक छ यहाँ, यो फ्याँक्नु पऱ्यो भन्दाखेरि चाहिँ होइन, खास कुरा चाहिँ के रहेछ भने चाहिँ होइन, यहाँनिर चाहिँ यत्रो चौतारा छ होइन, यहाँ मेन लाइन छ रोड, अनि यहाँनिर चाहिँ एउटा पनि डस्टबिन पनि नछ होइन। त्यही कारण चाहिँ अनि यो चाहिँ अब कहाँ फ्याँक्ने भन्दाखेरि चाहिँ मान्छेहरूले त भुइँमा फ्याँक्छ डस्टबिन छैन भने त। अनि देख्न सक्नुहुन्छ है। सो गाइस है, मैले तपाईँहरूलाई देखाइसकेँ होइन, प्लास्टिकहरू एकदम भुइँमा ज्यादा। अन्त त्यस्तो चाहिँ प्लिज नगरिदिनु होला होइन। बरु डस्टबिन छैन भने तपाईँहरूले घरमा लगेर होइन आगोमा हालिदिनुहोस्, अनि कि होइन एक ठाउँमा जम्मा गरेर होइन, अनि भौडी खनेर त्यसलाई पुरिदिनुहोस्। सो है यसरी भुइँमा चाहिँ प्लिज नफ्याँकिदिनु होला। सो गाइस है, हामीले चाहिँ स्वच्छ भारत अभियान भनेर हिँड्दैमा चाहिँ होइन हाम्रो देश चाहिँ सफा हुँदैन। हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ हामीहरूले चाहिँ जति पनि प्लास्टिकहरू छ होइन, त्यो चाहिँ फ्याँक्नुपर्छ, अनि मात्रै देश चाहिँ हामीले स्वच्छ राख्न सकिन्छ। अनि त्यो नारामा चाहिँ होइन कराउँदै हिँड्छौँ हामी चाहिँ होइन।
यो भिडियोमा चाहिँ हामीले भन्न खोजेको चाहिँ आउँदो भाइ बहिनीहरू बढ्दै जान्छ, पढ्दै जान्छ, जेनेरेसन बढ्दै जान्छ, त्यसको लागि सिकाउनुहोस्, तपाईँहरूले पनि सिकाउनुहोस्, सफा राख्नुपर्छ। यस्तो अब प्लास्टिकहरू जताततै फ्याल्नु पनि हुँदैन गाइस। अन्त सबै थोक सफा गरेर आफूले सिकायो भने त पछि आफ्नो लागि पनि हुन्छ र आउँदो जेनेरेसनमा सबै थोक सफा सुग्घर भयो भने हाम्रो सिक्किम पनि एउटा नाममा आउन सक्छ। सो तपाईँहरूले पनि बुझ्नु होला, यो एकदमै सफा राख्नुहोस्, प्लास्टिकहरू जताततै नफाल्नुहोस्, घरमा लगेर डढाउँदा हुन्छ, आखिरी नभए डस्टबिनहरू हुन्छ बाटोतिर, डस्टबिनमा हाल्दा पनि सक्नुहुन्छ। तपाईँहरूले एकदमै क्लिन गरेर आफ्नो स्वच्छ भारत अभियानलाई चाहिँ अगाडि बढाउनुहोस्। तपाईँहरूले एकदमै यो कुरालाई चाहिँ इग्नोर नगर्नु होला गाइस।
सो गाइस है, मैले फाइनल्ली मेरो साथी भेटिसकेँ। अनि अगाडि हिँड्दैछौँ, गर्लफ्रेन्डसँग च्याट गर्दैछौँ होला सायद। ओ हेलो, अन्त कुशल खोइ तँ हेलो भन। एकजना चाहिँ सन्दीप, एकजना चाहिँ कुशल। देखिसक्नु, कुशल त अघि देख्नुभएको होला। सो हाम्रो सन्दीप भाइ चाहिँ भर्खर आएको हो, उसको घर चाहिँ यहीँनिर हो माखामा।
गर्दा एकदमै सपोर्ट गरिदिनुहोस् भन्ने म आश गर्दछु। अन्त आज चाहिँ हामी है घुमेर चिया सिया खायो, आज पुरा इन्जोय हुँदैछ हाम्रो।
सो गाइस है, तपाईँहरूले जति सपोर्ट गरिदिनुहुन्छ होइन, त्यति राम्रो राम्रो होइन नयाँ नयाँ भिडियोहरू, दामी कन्टेन्टहरू लिएर आउनेछु म। अनि एकदम मेरो क्यामेराको क्वालिटी चाहिँ एकदम लो छ, किनभने चाहिँ होइन म चाहिँ ओन्ली 5000को फोनबाट भिडियो सुट गर्छु। र यो फोन पनि खास चाहिँ मेरो होइन, मेरो मम्मीको हो होइन। अनि मैले बिन्ती गरेर चाहिँ मैले मम्मीलाई मागेको होइन, फकाएको। सो गाइस है, तपाईँहरूले मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला। म चाहिँ भ्लगलाई यहीँनिर स्टप गर्न लाग्दैछु।